सबैमा नमस्कार। म हुँ दिनेश भट्ट। आज पनि नयाँ एपिसोड लिएर तपाईहरुको माझमा आइपुगेको छु। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। आज महाशिवरात्रि अर्थात् शिवजीको व्रत उपासना गर्ने दिन। आज धेरैजनाहरू व्रत बसिराख्नु भएको छ होला, अनि कसैको केही स्वास्थ्य समस्याको कारणले त्यत्तिकै पनि बसिराख्नु भयो होला। यहाँहरू सम्पूर्णलाई म यस महाशिवरात्रिको उपलक्ष्यमा सुख, शान्ति एवं समृद्धि र उत्तरोत्तर प्रगतिको कामनासहित सम्पूर्णलाई महाशिवरात्रि 2081 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। यसका साथसाथै भगवान शिव र माता पार्वतीले सदैव हामी सबैलाई आशिष दिउन्, सबैमा सद्बुद्धि प्रदान गरून् र यो सँगसँगै सबैको उत्तरोत्तर एवं मनको मनोकामना पनि पूर्ण गरून् भन्न चाहन्छु। सबैमा सद्बुद्धि दिउन्, राम्रो बाटो लगाइदिउन् र उहाँहरूको मनको जुन सोचेर उहाँहरू व्रत बस्नु भएको छ, जे उहाँको इच्छा छ, आकांक्षा छ, त्यसको पनि भगवान शिवले पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु मैले। र यहाँहरूका लागि मैले आज खुसीको खबर लिएर आएको छु। अब खुसीको खबर के छ भन्दाखेरि तपाई एसएलसी वा एसई पास हुनुहुन्छ, अर्थात् +2 पास हुनुहुन्छ, त्यत्तिकै घरमा बसिराख्नु भएको छ र तपाई नेटको पहुँचमा हुनुहुन्छ। यदि त्यसो हो भने मैले तपाईहरूमाझ घरमै बसेर तपाईको मोबाइल सेटबाटै काम गर्न सकिने काम पनि आज लिएर आएको छु तपाईहरूको माझमा। र तपाईहरू पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ अनि थोरै बोल्न सक्नुहुन्छ केही कुराहरू भनेपछि तपाई पनि यसका लागि योग्य हुनुहुन्छ। त्यसका निम्ति तपाई 18 वर्ष पुगेको हुनुपर्छ र सामाजिक सञ्जाल त यहाँहरूले सबैले चलाउनुहुन्छ होला आजभोलि। र सामाजिक सञ्जाल फेसबुकमा तपाईको 1000 साथी पुगेको हुनुपर्छ यसका लागि। र तपाईहरूले घरमा बसेरै अनि यसरी मोबाइलबाट नै इन्टरनेटको माध्यमबाट तपाईहरूले 10-15 हजारको, 5-7 हजार, 10-15 हजारको चाहिने, 5 देखि 10 हजार, 10 देखि 15 हजारको चाहिने मन्थली इन्कम गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरू यदि योग्य हुनुहुन्छ भने, यदि त्यस्तो हुनुहुन्छ अनि तपाईहरूलाई यो काम भनेको कस्तो काम हो भनेपछि तपाईहरूले यो कामलाई पार्ट टाइम पनि गर्न सक्नुहुन्छ। तपाई कुनै अन्य व्यापार व्यवसाय अर्थात् अन्य कुनै पेसामा तपाई संलग्न हुनुहुन्छ भने पनि तपाईले पनि यो काम गर्नु सक्नुहुनेछ। र यसको मापदण्ड के छ भने तपाई स्वतन्त्र हुनुपर्छ, कुनै राजनीतिक दलमा आबद्ध नभएको, चरित्रवान, नैतिकवान, त्यो सबै कुरा तपाईमा हुनुपर्छ। तपाई यसका लागि थप बुझ्नको लागि मैले यहाँलाई मेरो वाट्सएप नम्बर यहाँ तल छोडिदिएको छु। यो वाट्सएप नम्बरमा यहाँहरूले सम्पर्क गर्नुहोला। हामीलाई 75 77वटै जिल्लामा त्यस्ता व्यक्तिहरूको खाँचो छ। अब काम गर्नुपर्ने, तपाईले गर्नुपर्ने काम चाहिँ के हो भनेपछि तपाईलाई भिडियो के बनाउने, के सम्बन्धी बनाउने, त्यसको कन्टेन्टहरू तपाईलाई मैले उपलब्ध गराउँछु र त्यही कन्टेन्ट अनुसार तपाईले भिडियो बनाएर फेसबुक र टिकटकमा पोस्ट गर्नुपर्छ। यदि तपाईहरूको 1000 जना साथी छैन भने तपाईहरूले 1000 जना जोड्नु सक्नुहुन्छ, जोडेर आउन सक्नुहुन्छ। त्यसका लागि यदि तपाई इच्छुक कोही यदि हुनुहुन्छ भने तपाई मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले यहाँ तल छोडिदिएको छु। त्यो वाट्सएप नम्बरमा अर्थात् त्यो मेरो मोबाइल नम्बर पनि हो, तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरूले मजाले घरमै बसी बसी तपाईहरूलाई हामीले विज्ञापन र समाचारका केही कन्टेन्टहरू उपलब्ध गराउँछौँ र त्यो कन्टेन्ट अनुसार तपाईले यसरी नै बोलेर हामीलाई पनि सेयर गर्नुपर्छ। सँगसँगै टिकटक र फेसबुकमा पनि यहाँहरूले सम्पर्क भन्दैछु सरी, यहाँहरूले टिकटक र फेसबुकमा पनि अपलोड गरेको हुनुपर्छ। त्यसका लागि यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईलाई थप जानकारी चाहिएमा थप बुझ्नका निम्ति वाट्सएप नम्बरमा कल गर्नुहोला। मोबाइल नम्बर त्यही हो मेरो वाट्सएप, त्यसमै कल गर्न सक्नुहुनेछ। सँगसँगै यो तपाईहरूका लागि एकदमै गुड अपर्च्युनिटी पनि हुन सक्छ। त्यसैले तपाई यदि इन्ट्रेस्टेड यसमा हुनुहुन्छ हैन भनेपछि तपाई पनि जोडिन सक्नुहुन्छ। यसमा तपाईले टोल म्यानेजरको रूपमा काम गर्नु सक्नुहुन्छ, वार्ड म्यानेजरको रूपमा काम गर्नु सक्नुहुन्छ, त्यस्तै गाउँपालिका नगरपालिका म्यानेजरको रूपमा पनि काम गर्न सक्नुहुन्छ हैन। यदि कोही इन्ट्रेस्टेड म गर्छु भन्ने छ भने तपाई जोडिन सक्नुहुन्छ। जाँदा जाँदै तपाईहरूलाई पुनः पुनः म यो महाशिवरात्रि 2081 सालको फेरि फेरि पनि शुभकामना टक्र्याउँदै यहाँहरूको माझमा फेरि अर्को एपिसोडमा भेट गर्ने बाचाका साथ आज तपाईहरूबाट म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।